इमान्दार मात्रै भएर पनि नहुने, पहिलो शर्त इमान्दारितै हो, दोस्रो शर्त उसको दक्षता हो। उसले जानेन, समग्र कानुन जानेन। संसारभरि हाम्रो जस्तो शासन पद्धति भएका मुलुकहरूले एडप्ट गरेको ज्युरिस्प्रुडेन्सका बारेमा स्वयं न्यायाधीशको दक्ष हुँदैन, त्यसले दिने निर्णय, त्यसले स्थापित गर्ने सिद्धान्त के हुन्, त्यसलाई उसका मातहतका अदालतले फलो गर्ने कुरा के हो। फेरि हाम्रो कन्सेप्ट के हो भने सर्वोच्चले निर्णय गरिसकेपछि उसले जुन आधारहरू खडा गरेर लेखिदिन्छ त्यो नजिरको रूपमा आउँछ। उसको मातहतका अदालतहरूले भन्नाले उच्च अदालतले, जिल्ला अदालतले त्यसलाई फलो गर्नुपर्छ। त्यसको कन्ट्राडिक्सन भयो भनेदेखि, नजिर कन्ट्राडिक्सन भयो भनेदेखि त्यो माथि केस जान्छ भन्ने हाम्रो कन्सेप्ट छ, हाम्रो समग्र न्यायपालिकाको कन्सेप्ट। त्यस कारण अहिले चाहिँ सरकारको तर्फबाट के कुरा भन्नु, पहिलेको कानुन र यो कानुनमा फरकै छ। पहिले के थियो र के पुगेन्द्र ल्याउनु भएको कानुन नयाँ कानुन छैन। हामी अहिले मैले अलिकति छोटो यो हाम्रो बहस कहाँनिर केन्द्र भइरहेको छ, हामी चाहिँ नयाँ ढङ्गको नयाँ कानुन बनाउँदैछौँ जस्तो तरिकाले छलफल हुन थालेको छ। र यसलाई चाहिँ हामीलाई अलिकति हाम्रो छलफलको दायरा अलिकति तपाईँले सीमित गर्न चाहनुहुन्छ भने यो एक। दोस्रो चाहिँ म आफ्नो अर्को नै धारामा नगइकन भनिहाल्छु, सरी म सभापति। अर्को के भने शिक्षाको सम्बन्धमा अस्ति मैले एकपल्ट कुरा उठाएको थिएँ। मैले यसलाई कानुनी शिक्षा भन्नाले कुन परिधिको, कुन परिभाषाको कुन परिधिभित्र राखेको छ कानुनले, यो पनि सरकारले बताइदिनु पर्छ। कानुनी शिक्षा भनिन्छ, कानुनी शिक्षा भन्नाले कुन कानुनलाई तपाईँले मानिराख्नु भएको छ? समग्रमा जुरिस्प्रुडेन्सलाई हेर्नुभएको छ कि संसारभरिको कानुन त अब अमेरिकाको कानुन छ, बेलायतको कानुन छ, युरोपमा विभिन्न कन्ट्रीमा विभिन्न प्रकारका कानुनहरू छन्, इन्डियामा कानुन छ, चिनमा कानुन छ, रसियामा कानुन छ, अनेक प्रकारका सिस्टम भएका देशहरू छन्। हामीले अब युनिभर्सिटी भनेपछि संसारभरिको कानुन पढाइ हुन्छ, युनिभर्सिटी भनेपछि संसारभरिको कानुन त्यहाँ पढाइ हुने ठाउँ हो त्यो। युनिभर्सिटीको राजनीति शास्त्र भनिसकेपछि र कानुन जुडिसियरी संसारभरिको त्यहाँ कम्पेरेटिभ स्टडी हुन्छ। त्यहाँ ज्युरिस्प्रुडेन्सको न्यायपालिका पनि कम्पेरेटिभ त्यहाँ स्टडी हुन्छ, त्यहाँ त्यो अनुसन्धानमूलक संस्था पनि हो त्यो। त्यहाँ नयाँ नयाँ चिजहरू डेभलप गरिराखेको हुन्छ त्यो त्यहाँ कानुनको क्षेत्रमा। संसारमा ज्युरिस्प्रुडेन्सको विकास पनि मेडिकलको विकास जस्तै हो, मेडिसिनको विकास जस्तै हो नि त। किनभने झन् यो मानिसको सेन्टिमेन्टलाई बुझेर, तथ्यलाई बुझेर, फेरि आज हाम्रो सिस्टम कस्तो भने आँखाले देखेका भएर निर्णय गर्ने पद्धति छैन, कागजमा देखेका भएर निर्णय गर्ने पद्धति छ हाम्रो। त्यो पनि मान्नु पर्यो। न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फल्नाले घटना घटेको भनेर निर्णय गर्न पाउँदैन। मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो मैले फैसला गरेँ भन्नुपर्छ न्यायाधीशले गर्दाखेरि हाम्रो सिस्टम त्यहाँनिर छ। सरकारले अलिक प्रश्न पारिदिनु।